प्लान नेपालको सहयोगमा जनजाति समाज विकास कार्यक्रम मार्फत तीनपाटन गाउँपालिका 1 बेलखारीमा रहेको चन्द्रावती माध्यमिक विद्यालयमा स्थापना गरिएको स्टिम प्रविधि कक्षले विद्यालयको शिक्षण सिकाइ प्रक्रियामा सकारात्मक परिवर्तन ल्याएको छ। विज्ञान, प्रविधि, इन्जिनियरिङ, कला र गणितलाई एकीकृत गर्दै सञ्चालन गरिएको स्टिम कक्षले विद्यार्थीहरूको सिकाइ शैलीलाई व्यवहारिक, सृजनात्मक र प्रविधि मैत्री बनाएको विद्यालयले जनाएको छ।
त्यति राम्रो आर्थिक स्रोत नभएको कारणले गर्दाखेरि यति धेरै हामीले सामानहरू जुटाउन सकेका थिएनौँ। पछि जिएसडिपीबाट चाहिँ हामीलाई एउटा ठुलो सहयोग भयो र यसरी हेर्दाखेरि चाहिँ के देख्यो भनेदेखि हामीले चाहिँ मेन कुरो त अहिलेको समयमा चाहिँ विज्ञान र प्रविधिको समयमा चाहिँ यो प्रविधिका सामानहरू नहुँदाखेरि चाहिँ हाम्रा विद्यार्थीहरू धेरै नै पछि परेको जस्तो देखियो। र यो प्रविधिका सामानहरू जति पनि यहाँ उपलब्ध भयो, उपलब्ध भइसकेपछि भाइ बहिनीहरू अत्यन्त खुसी भएर आफ्नै हातले जे जस्तो सकिन्छ उनीहरूले चाहिँ आफ्नै किसिमको चाहिँ जुन के अरे प्रतिभा थियो, त्यो प्रतिभा चाहिँ देखाएर यति धेरै सामानहरू उहाँहरूले बनाउनु भएको छ। अब यो चाहिँ यति मात्र होइन कि यो चाहिँ आउँदा दिनहरूमा पनि अझ नयाँ नयाँ किसिमको चाहिँ यस्ता थुप्रै किसिमका सामग्रीहरू बनाउन सकिने रहेछ र यसले गर्दाखेरि विज्ञानलाई सिधै प्रविधिसँग जोडेर यहाँ चाहिँ विभिन्न किसिमको प्रयोगात्मक कार्यहरू पनि गर्न सकिने र यसले चाहिँ के अरे थ्योरिटिकल ज्ञानलाई पनि एकदमै फराकिलो पारेको चाहिँ हामीले महसुस पाएका छौँ।
विद्यालयमा विज्ञान प्रयोग सामग्री, डिजिटल सिकाइ सामग्री तथा विभिन्न शैक्षिक उपकरण उपलब्ध भएपछि विद्यार्थीहरू प्रयोगात्मक सिकाइतर्फ आकर्षित भएका छन्।
हामीले चाहिँ यो स्टिम प्रोग्राम अन्तर्गत चाहिँ धेरै कुराहरू सिक्ने मौका पायौँ। यस मौका दिनुभएकोमा हाम्रो जनजाति विकास कार्य समाज विकास कार्यक्रम जेएसडिपीलाई मनैदेखि धन्यवाद प्रकट गर्न चाहन्छु। र हामीले चाहिँ यो तालिममा चाहिँ विभिन्न कुराहरू सिक्ने मौका पायौँ, जस्तै नमुना हामीले थुप्रै उपकरणहरू पनि बनाएका छौँ, रोबोटिक कारहरू अनि अटोमेटिक धारा अनि यो घरमा अटोमेटिक पानी प्रवाह हुने सिस्टम अनि स्मार्ट डस्टबिन अनि यो फ्यानहरू अनि यो लाइन बिजुली बिनाको बत्ती लगायतका धेरै उपकरणहरू बनाउन सिक्यौँ। म चाहिँ यो सिकाइबाट के अपेक्षा गर्न चाहन्छु भने हामीले यहाँ मात्रै सिकेर भएन कि पछि हाम्रो जीवनमा पनि यस्तै उपकरणहरू बनाएर पछि आफ्नो जीविकोपार्जनको लागि पनि यो कार्यक्रमबाट सहयोग पुग्छ भन्ने आश गरेको छु।
विद्यार्थीहरूको सृजनशीलता र जिज्ञासा बढाएको छ। विद्यार्थीहरूले अहिले प्रश्न सोध्ने, अनुसन्धान गर्ने र आफ्नो विचार प्रस्तुत गर्ने बानी विकास गरेका छन्।
यस जिएसडिपी अन्तर्गत स्टिम प्रोग्राममा चाहिँ केही प्रविधिका सामानहरू चाहिँ प्राप्त गर्न सक्यौँ र ती सामानहरूलाई चाहिँ खास गरिकन विद्यार्थीहरूको चाहिँ सिकाइ क्रियाकलापलाई निकै महत्त्वपूर्ण र उपयोगी भनेर हामीले महसुस पनि गरेका छौँ। र यी सामानहरूबाट चाहिँ खास गरी हामीले चाहिँ विज्ञान तथा प्रविधि जुन विषय छ, हाम्रो सैद्धान्तिक ज्ञानका कुराहरू छन्, त्यसलाई चाहिँ लर्निङ बाई डुइङ भन्ने कन्सेप्ट जुन हाम्रो छ, ह्यान्ड्स अन एक्टिभिटिजलाई चाहिँ यो कार्यक्रमले निकै सपोर्ट गरेको छ हामीलाई। र यो कार्यक्रमको लागि जिएसडिपी परिवारलाई म हृदयदेखि नै धन्यवाद दिन पनि चाहन्छु। र यस कार्यक्रमले हाम्रा विद्यार्थीहरूमा भएका चाहिँ क्रिएटिभिटीका कुराहरू, विद्यार्थीहरूमा चाहिँ यो टेक्नोलोजीसँग रिलेटेड इन्ट्रेस्टका कुराहरू अनि टेक्नोलोजीसँग रिलेटेड उनीहरूका चाहिँ ज्ञान अनि क्रिएटिभिटीका कुराहरूलाई चाहिँ उजागर गर्नको लागि प्रविधिलाई र विज्ञानका जुन कुराहरू छन् त्यसलाई चाहिँ सही सदुपयोग गर्नको लागि यो कार्यक्रमले निकै ठुलो चाहिँ महत्त्वपूर्ण भूमिका पक्कै पनि खेलिरहेको छ भन्ने हामीले चाहिँ महसुस पनि गरेका छौँ। र आगामी दिनहरूमा चाहिँ यस कार्यक्रमले विद्यार्थीहरूमा भएका जुन आर्टका कुरा भए, इन्जिनियरिङका कुराहरू जुन छन्, साइन्स नलेजका कुराहरू छन्, म्याथका कुराहरू छन्, यी सबै सर्वपक्षीय कुराहरूलाई जोडेर यस प्रोग्रामले चाहिँ विद्यार्थीहरूमा एउटा सृजनशील प्रविधिप्रति चाहिँ सक्रिय र उनीहरूका चाहिँ ज्ञानको दायरालाई फराकिलो बनाउनको लागि चाहिँ निकै महत्त्वपूर्ण भूमिका खेल्नेछ र यसमा हामी चाहिँ निरन्तर लागि परेका छौँ। नयाँ नयाँ खोज अनुसन्धानमा पनि हामी प्रतिबद्ध हुनेछौँ।
प्रविधि मैत्री शिक्षाले विद्यार्थीहरूको नियमित उपस्थिति र सिकाइ उपलब्धिमा सकारात्मक प्रभाव पारेको छ।
स्टिम ल्याब जब हामीले स्थापना गऱ्यौँ र विद्यार्थी भाइ बहिनीहरूलाई सँगसँगै हाम्रो विद्यालयका शिक्षकहरूलाई पनि तालिमको व्यवस्थापन गर्नुभयो, जुन एकदमै महत्त्वपूर्ण छ। अहिलेको अवस्थामा विद्यार्थी भाइ बहिनीहरूको रुचि, आवश्यकता, क्षमता अनुसार चाहिँ यो शिक्षामा आएको एउटा नयाँ नवीनतम एउटा यो प्रविधि हो, यो एउटा चाहिँ फ्याकल्टी जस्तो एउटा चाहिँ डिसिप्लिनरी हो। र त्यस कारणले गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरूले चाहिँ यो एकदम प्र्याक्टिकल भएको कारणले गर्दा विद्यार्थी भाइ बहिनी सँगसँगै शिक्षक साथीहरूले पनि स्ट्रिम ल्याबमा रहेर विभिन्न सामग्रीहरू निर्माण गरेर खेल्दै, सिक्दै, अन्वेषण गर्दै, रमाउँदै विभिन्न वस्तुहरू, विभिन्न सामग्रीहरू निर्माण गरेर विद्यार्थी भाइ बहिनीहरू एकदम उत्साह, पहिला पहिला चाहिँ पढ्ने भनेपछि किताब पढ्ने, रट्ने, विद्यार्थीहरूलाई चाहिँ एकदमै त्यो बोरिङ फिल हुन्थ्यो भने अहिले यो स्टिम ल्याब निर्माण गरिसकेपछि हामीले चाहिँ हाम्रो विद्यालयको हाम्रो विभिन्न विषयवस्तुहरूलाई चाहिँ त्यो स्टिमसँग चाहिँ हामीले जोडेर विद्यार्थीहरूलाई पनि लगेर प्र्याक्टिकल हामीले त्यहाँ गराएर शिक्षक साथीहरूले पनि लगेर एकदम चाहिँ हाम्रो विद्यालयको यो विषयवस्तुसँग चाहिँ रुटिनसँग चाहिँ हामीले चाहिँ मिलाएर चाहिँ हामी प्रत्येक हप्तामा चाहिँ एक एक बार चाहिँ हामी विभिन्न विषयहरूको चाहिँ त्यो ल्याबमा लान्छौँ। त्यसपछि गएर विद्यार्थीहरूलाई नै उनीहरूलाई सक्रिय सहभागिता गराएर उनीहरूलाई चाहिँ रुचि, उनीहरूलाई के हो चाहिँ तिमीहरूलाई बनाउन मन लाग्छ। विद्यार्थी विभिन्न क्षमताका छन्, कुनै विद्यार्थीहरू चाहिँ रोबोटिक बनाउन एकदम चाहिँ उनीहरू चाहिँ उत्सुक हुन्छन्, उनीहरू चाहिँ त्यसमा चाहिँ एकदमै धेरै चासो दिन्छन् र विद्यार्थी भाइ बहिनीहरू पनि एकदम उत्साहित भएर चाहिँ एकदम प्रभावकारी ढङ्गले चाहिँ एकदम सिकिरहेको छ। यसले गर्दा विद्यार्थीहरूमा चाहिँ स्कुल आउन मन लाग्ने, विद्यार्थीसँग चाहिँ सँगै बसेर सिक्न मन लाग्ने, ग्रुप वर्क गर्न एकदमै यसले सपोर्टिङ गरेको छ। त्यस कारणले गर्दा जिएसडिपी सिन्धुलीलाई पनि म विशेष धन्यवाद दिन्छु। यस्तै गरी हाम्रो विद्यालयमा चाहिँ धेरै कार्यक्रमहरू चाहिँ उहाँहरूले चाहिँ गर्नुभएको छ। जस्तै हाम्रो चाहिँ विद्यालयमा चाहिँ ग्रिन स्कुल बनाउने चाहिँ हाम्रो यो उहाँहरूको प्रोजेक्ट हाम्रो विद्यालयमा लन्च गर्नुभएको थियो। विद्यालयलाई चाहिँ कसरी हराभरा गर्ने, विद्यालय एउटा चाहिँ हराभरा जब हुन्छ जब सरसफाइको कुराहरू आउँछ होइन, विद्यार्थीहरूले चाहिँ फुल कसरी रोप्ने, वातावरण हामीले कसरी चाहिँ त्यसलाई संरक्षण गर्ने, वातावरणमा र हामी मानव जाति चाहिँ कतिको अन्तर्निहित छ, हाम्रो महत्त्व कस्तो, हाम्रो भूमिका के रहन्छ भनेर चाहिँ एकदमै यो ग्रिन स्कुल प्रोग्रामले चाहिँ झन् विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ एकदम वातावरणसँग चाहिँ नजिक बनाएको छ, धेरै ज्ञानहरू चाहिँ प्राप्त गरेको छ। त्यस्तै गरेर अर्को हामीले कुरा गर्ने हो भने विद्यालयलाई अति आवश्यक खानेपानी, हामीलाई चाहिँ खानेपानीको लागि चाहिँ यस विद्यालयमा चाहिँ गत साल एउटा खानेपानी कार्यक्रम हामीले यहाँ सुरु गरेका थियौँ। त्यो सम्पूर्ण त्यसको चाहिँ आर्थिक व्यवस्थापन सबै जिएसडिपी सिन्धुलीले नै व्यवस्थापन गर्नुभएको थियो र त्यो चाहिँ बायोफिल्टर सहितको शुद्ध खानेपानी चाहिँ व्यवस्थापन गरिदिनु भएपछि हाम्रो विद्यालयको चाहिँ लगभग 300-350 विद्यार्थीहरू अहिले खानेपानीबाट एकदमै लाभान्वित भएको छ। विद्यार्थीहरूलाई कुनै त्यस्तो समस्या छैन खानेपानीको, खानेपानी एकदम शुद्ध छ। र अर्को भनेको जब खानेपानीको राम्रो व्यवस्थापन हुन्छ तब हाम्रो शौचालय भयो होइन, विद्यार्थी चाहिँ साबुन पानीसहितको हात धुने सरसफाइमा चाहिँ झन् एकदम यसले महत्त्वपूर्ण भूमिका खेलेको छ। हामीलाई एकदम खुसी लागेको छ।
जनजाति समाज विकास कार्यक्रम मार्फत विद्यालयमा शुद्ध खानेपानीको व्यवस्था समेत गरिएको छ। ग्रामीण क्षेत्रमा प्रविधि मैत्री र व्यवहारिक शिक्षाको पहुँचको विस्तार गर्दै चन्द्रावती माध्यमिक विद्यालयमा सञ्चालन गरिएको यो कार्यक्रमलाई स्थानीयले शिक्षामा सकारात्मक परिवर्तन ल्याउने प्रभावकारी पहलको रूपमा लिएका छन्।